नमस्कार। थुप्रै बिरामीहरूले मलाई भनिरहनु भएको हुन्छ, डाक्टर साहब मैले भिटामिन डी त खाइरहेको छु, तर जसरी बढ्न पर्ने त्यसरी चाहिँ मेरो भिटामिन डी बढिरहेको छैन नि। के तपाईँले भिटामिन डी खाएको ठिक छ? तपाईँले भिटामिन खाएको तरिका गलत भएको हो कि? हुन त थुप्रै चिकित्सक र फार्मासिस्टलाई पनि थाहा हुँदैन। Vitamin D purely fat soluble vitamin हो। फ्याट सोलुबल भिटामिन भनेको के हो भने त्यो खाइसकेपछि तपाईँले फ्याट जस्तै दुध, दही, तर, घिउ, चिल्लो चिजहरू यस्तो चिज खाइसकेपछि भिटामिन डी पानीसँग खाँदा पनि हुन्छ अथवा डाइरेक्ट तपाईँले फुल फ्याट मिल्क है, गाई भैँसीको दुध, तर, दहीसँग पनि भिटामिन डी खान सक्नुहुन्छ। यसले चाहिँ भिटामिन डीको एब्जर्प्सन बढाउँछ, जसले गर्दाखेरि तपाईँको भिटामिन डी शरीरले राम्ररी लिन सक्छ, युटिलाइज गर्न सक्छ, सोच्न सक्छ र भिटामिन डी चाँडै नै बढ्छ। होइन भने मैले त्यस्ता भिटामिन डी सेवनकर्ता पनि देखाएको छु जसले भिटामिन डी सेवन गर्दाखेरि सुरु गर्दाखेरि बढी थियो र भिटामिन डी 10 हप्ता खाइसकेपछि झन् घटेको पनि मैले देखाएको छु, किनकि ती व्यक्तिहरूले त्यत्तिकै चुसिरहनु भएको हुन्छ अथवा पानीसँग पिइरहनु भएको हुन्छ। त्यही भएर भिटामिन D fat soluble vitamin हो। सधैँ खाँदाखेरि फ्याटसँग नै खान नबिर्सिनुहोस् र साथसाथै कपडा खोलेर घाम ताप्नुहोस् र घाममा सुकाएको च्याउलाई तपाईँले सुप बनाएर खाने गर्नुहोस्। यसले भिटामिन डी परिपूर्ति।